बाबै के गर्दै हुन्छ?
ए दाइ कुँडो।
कुँडो। खोइ भाउजू?
भाउजू पो अहिले त्यो तल घिमिरेनी आइसक्यो पारी कि। तल कि अनि यो उकालो हिँड्न सक्दैन, लौटे रहेछ र अलि माथितिर पुऱ्याइदिनु गइरहेछ।
ठुले कता गयो? बुहारी कहाँ गइन्?
ठुले र बुहारी चाहिँ चिया टिप्न गइरहेछ। नाति नातिना पनि उतै गइरहेछ। नाति आइरहेछ हिजो।
ए तलबाट?
बिर्तामठबाट।
बिर्ताबाट। होइन, एउटा बुढाबुढी मान्छे सिलोक छ नि।
के सिलो पर्नु?
अनि तपाईँलाई अनि रछनीमा आइगएँ। अब एउटा कपी राख्नुहोस्, त्यही सिलोक च्याट्ट भन्नुपर्छ, सम्झाउने बिर्साउने दाजुभाइको। अब भोलि झापा फर्किनुपर्छ।
भोलि फर्किने?
भोलि फर्किने, फेरि आइहाल्नुपर्छ नि। यस्तो रमाइलो छोडेर के झापा चाहिँ गर्मीमा पाकेर बस्नु, घुमाउरा चम्काएर। लु त मेरो दाजु मिठो।
मिठो त अब गोठाले मान्छेले।
गोठाले त्यही हो मिठो भनेको। राम्रा त उहाँ गाजा बाजासहित देश विदेश गइहाल्छन् नि। हो।
के गाउँ सम्झ्यौँ है त।
सम्झिनु न बिस्तारै भयो भने बरु अझै घाँस काट्नु सम्झेर बिस्तारै, केही छैन हतार।
गोठ राख्नु तरीमा चुँदछ जरीमा लाउनु भएको कुँदो, आफ्ना गोठको समार गर्ने त्यही हुन्छ धर्मै ठुलो।
अर्को छ?
त्यति हो।
ल ल ठिक छ। मेरो पदम प्रसाद दाजु है, म शेखर गजुरेल झापाबाट आएको।
आएको।
ल।
अनि यता आउँदा चाहिँ नबास्ने?
बस्ने, बसेकै छ नि त।
कहिले अनि बास्ने नबास्ने?
बस्ने।
कहिले आउने?
अब घुम्दैछु घुम्दैछु घुम्दैछु।
अझ कति छ घुम्न?
अब हेरौँ न दाजु, यहाँ कहीँ उम्किन पाइने होइन, आएको यहीँ भेला परिने हो, माछा बल्छी यहाँ परे जस्तो।
अनि खोलापारी चाहिँ गइएन?
खोलापारी यसपालि सकिएन दाजु, अलि पछि।
अनि हाम्रो काइँलो त जाउँ भनेर कसिँदै थियो।
होइन कसिया कि, तर मैले सकिनँ। अब यो यहीँ चिन्दै मलाई गाह्रो छ, सबैसँग चिन्जानुहोस् कमसेकम ए काका आएछन् है भन्ने होस् न, बुहारीहरूले पनि केटाकेटीले नाति नातिनाले पनि होइन। अब बाले यसरी चाहिँ हामीलाई जोडाइदिएर जानुभएको छ।
एकदम।
अनि अब म पनि आउन धेरै बल गरेँ, अलि ढिलो भयो, अब आइयो। अब सबैसँग चिनजान गरेर बिस्तारै बिस्तारै। अब यहाँबाट म उम्किन पाउँदिनँ, तपाईँ यहीँ मुखैमा हुनुहुन्छ, आउँदा पनि पहिले भाउसँग यहीँ भेट भयो। ल दाजु, ल ल।
बुहारीहरूसँग कोहीसँग भेट भएको छैन अरे?
बुहारीसँग छैन होला हौ।
खोला पारेको।
हजुर नमस्ते, चिनजान छैन?
चिनजान।
म झापा धरमपुर घर हो, गजुरेल थर हो।
हजुर।
नाम शेखर हो। तपाईँ को हुनुभयो, कहाँबाट आउनुभयो?
म पनि थरी गजुरेल, नाम प्रेमचन्द्र।
प्रेमचन्द्र, घर चाहिँ?
घर समालबुङ 9 उन्युटार।
उन्युटार भनेपछि त्यो सिद्धि पारी त्यही हो?
सिद्धिपारी त्यही।
बा पुराण लगाएको थियो मैले, मेरो बुवा लीला बल्लभ गजुरेल 102 वर्ष बाँचेर जानुभयो र एक वर्ष पुगे पछाडि वार्षिक पछाडि पुराण लगाएको थियो।
हजुर।
अनि म सिद्धि खोलाको भनेर एकजना दाजु भन्ने सम्बन्ध दाजु लाग्यो।
इच्छाराम दाई जानुभएको थियो।
पुराणभरि बसेर आउनुभयो। उहाँ को तपाईँको?
मेरो बडाबाको छोरा।
बडाबाको छोरा भनेपछि बडा दाजु।
दाजु, उहाँ जेठाको छोरा, म कान्छाको छोरा, कान्छो।
कान्छो भनेपछि हामी तपाईँ र म दाजुभाइ भयौँ।
हजुर।
कति साले तपाईँ?
म 18 साले।
18। लु तिमी भन्न पाइयो नि, म दाजु रहेछु, म 16 सालको।
ए मैले तपाईँ भन्नुपर्ने
पर्ने भयो। लु रमाइलो भयो बाटो भेटी। अब म यहाँ हामी योजना बनाउँदैछौँ। मेरो बाले घनश्याम भाइले उहाँले पुराण लाउनु भयो र बालाई लिएर आइयो 102 वर्षको मान्छे र त्यस पछाडि सबै हामी दाजुभाइसँग भेटाघाटा भयो।
हजुर।
अनि हामी यति नजिकका दाजुभाइ रहेछौँ कि म साइलाको नाति रहेछु।
हजुर।
तपाईँहरू काइलाको नाति हुनुहुँदो रहेछ। बाले पत्ता लगाइदिनु भयो र बा जानुभयो, अहिले 2 वर्ष भयो। अनि यी सबै बन्धुहरू हामीलाई मलाई छोडेर जानुभएको छ र सबैतिर भेटघाट गर्ने रहरले यसपालि यहाँ पहिलोचोटि आउँदैछु, चिनजान गर्दैछु। अब अर्कोचोटि आउँदा तपाईँहरूका गाउँमा 2-4 दिन बस्ने गरी आउँछु।
हुन्छ।
ल धन्यवाद छ। ल।
ल।